नमस्ते सम्पूर्ण साहित्यिक प्रिय मनहरूमा, म प्रवेज राज राई, बागमती गाउँपालिका 2, राईगाउँ, मकवानपुर जिल्लाबाट। र आज म पोखरा 19 लामाचौर कास्की जिल्लामा बसोबास गर्नुहुने लक्ष्मी काफ्ले दिज्यूद्वारा सिर्जना गरिएका केही मुक्तकहरू वाचन गर्ने कोसिस गरेको छु। कृपया मुक्तकहरू सुनेर साथ दिनुहोला। धन्यवाद। उहाँको मुक्तकहरू यसरी सुरु हुन्छ। उहाँको पहिलो मुक्तक, मर्नु न बाँच्नुको दोसाँधमा पर्दैछ जनता, प्राणवायु नपाएर तडपिएर मर्दैछ जनता। मर्नु न बाँच्नुको दोसाँधमा पर्दैछ जनता, प्राणवायु नपाएर तडपिएर मर्दैछ जनता। सहनै गाह्रो भो ए सरकार, यति धेरै पीडा नदेऊ अब। सहनै गाह्रो भो ए सरकार, यति धेरै पीडा नदेऊ अब। यहाँ पिरै पिरले आँसुको जङ्गार तर्दैछ जनता। उहाँको दोस्रो मुक्तक, अट्दैनन् बुवा आमा घरमा सन्तान हुनुको के अर्थ, बाँचुन्जेल गरिन्छ अपमान, मरेपछि रुनुको के अर्थ। अट्दैनन् बुवा आमा घरमा सन्तान हुनुको के अर्थ, बाँचुन्जेल गरिन्छ अपमान, मरेपछि रुनुको के अर्थ। घरकै देउता अपमानित बनी न्यास्रिएको बेला, घरकै देउता अपमानित बनी न्यास्रिएको बेला, तीर्थ व्रत गरी पुण्यको लागि शिला छुनुको के अर्थ।